Maybach music.
Can anybody out there hear me? Hear me? 'Cause I just wanna say.
Hello, hello, good morning, good morning and welcome back. This is new day and new vlog है त गाइज। आज हामी नयाँ अफिसतिर आएको छौँ। नयाँ अफिस भनेको यहाँ पुरै खाली छ अफिसमा फाइलहरू, अनि यहाँ यी माल सामानहरू लोड गर्ने टिममा छु है गाइज। म चाहिँ यहाँ यस्तो छ हालत, टक्क बसिया छ, कारमा बसिया छ, कारमा बसेर चाहिँ टक्क हिँडिराखेको छु। यस्तो छ है गाइज, यहाँ टक्क माल सामान लोड गरेर यसरी चाङ लगाएर हिँडिरहेको छु है। म चाहिँ यहाँनिर चलपल दिइरहेको छु। यहाँ रेलगाडी अगाडि बढ्यो।
अनि टक्क साथीहरूलाई चाहिँ यहाँनिर माल बोक्दै हुनुहुन्छ होइन। यो प्लास्टिकभित्र चाहिँ टक्क यो कालो प्लास्टिकभित्र प्लास्टिक सेतो खालको प्लास्टिक होइन, यो टनेलको यो ड्याङहरूलाई चाहिँ छोप्नको लागि होइन, अरू केही होइन है गाइज, प्लास्टिक हो है यो। फेरि यस्तो फोहोर के उठायो ले भन्नु होला, फेरि यो प्लास्टिक हो नि, सबै प्लास्टिक छ यहाँनिर भित्र।
फाइल चाहिँ यसरी उठाएर आउँछ है, फाइल यसरी उठाएर आउँछ, अनुहार नदेखिकन फाइल यसरी उठाएर आउँछ। टक्क यसरी एरेन्जिङ गर्नुपर्ने भयो होइन अफिसको काम। यस्तो छ मेरो हालत चाहिँ यहाँनिर, तर पनि दामी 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 हानिराखेको छ। हाम्रो चाहिँ यो खाली ठाउँको चाहिँ यो सामानहरू छ यहाँनिर, योहरूलाई चाहिँ टक्क उठाएर चाहिँ टक्क यसरी ल्याउनु पर्यो है त, यहाँनिर राख्नु पर्यो। यस्तो छ है जागिर चाहिँ।
चान्चुने काम होइन, घन्टाको 1000 रुपियाँ हो नेपाली ल, 1000 रुपियाँ कमाउनु त गर्नै पर्यो यतिको काम।
ल हाम्रो चाहिँ गाडी फुल भयो गाइज, यहाँ लेबरहरू पनि बसिसके, म पनि अब बस्नुपर्ने हुन्छ। हालत यस्तो भएको छ, नयाँ कपडा भर्खर किनेर ल्याएको नयाँ कपडा, टाई लगाउने भनेको त्यत्तिकै भयो यार। ल हामी चाहिँ यस्तो हालतमा टक्क आइसक्यौँ यहाँनिर माल ल्याएर। अब यो फाइलहरू लिएर आएको छौँ, यो फाइललाई चाहिँ अब व्यवस्थापन गर्नुपर्ने हुन्छ। आनन्दले बसेर सुतेर आइराख्या हो, जिन्दगी हो, आनन्दले सुती सुती अब 30 युरो कमाइन्छ टक्क लाएर चाहिँ नेपाली कति हुन्छ, 4000 भन्दा माथि हुन्छ टक्क लाएर होइन। बिहानभरिमा नेपाली 4000 भन्दा माथि टक्क कमाइने, 4000 4500 आनन्दले चिलमा फेल हान्ने। अनि त्यसपछि ल आयो है ठाउँमा आयो, ठाउँमा आयो। कर्मचारी ओर्लिन लाग्नु भएको छ यहाँ। अफिस चाहिँ छोरा एकछिन चाहिँ ब्रिफिङ भएर चाहिँ हामी फेरि यहाँ मालहरू लिएर चाहिँ अब अनलोडिङतिर लाग्दैछौँ। यहाँ कर्मचारीहरू यहाँ हुनुहुन्छ, म पनि यहाँनिर छु। अब ब्रिफिङ आफ्टर ब्रिफिङ चाहिँ अब ठाउँ ठाउँमा लगेर टेबल टेबलमा लगेर चाहिँ फाइलहरू राखिदिनु पर्ने हुन्छ है त। यही हो हाम्रो। अब यहाँ अनलोड गर्ने काम भयो है हाम्रो। यहाँ अनलोड गर्ने है फाइल टक्क टक्क लगाएर फाइल यसरी टक्क मिलाउनु पर्यो, ठाउँ ठाउँमा लगेर राखिदिने। ल यहाँ अर्को कर्मचारीको पालो, अनि त्यसपछि मेरो पालो हो।
कर्मचारीहरू चाहिँ एकदमै खतरा भएको भएर चाहिँ होइन, अब मैले चाहिँ फेरि एक्लै उठाउनु अलिक गाह्रो गाह्रो जस्तो लागेर चाहिँ हाम्रो बलवान कर्मचारीलाई चाहिँ यसो हेल्प मागेँ। अनि यसरी दुईजना लगाएर टक्क लगाएर यसरी फालिदिने, अनि अरू कर्मचारीहरूलाई टक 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 मिलाउनुहुन्छ, त्यो कालो कालो देखिएको त्यो ड्याङलाई चाहिँ छोपिदिनुहुन्छ। यस्तो छ है गाइज, यस्तो छ हाम्रो चाहिँ। यत्तिकैमा होइन दुई तिन प्रकार प्लास्टिक लिनको लागि चाहिँ हाम्रो अर्को एउटा गाडी ल्याएर चाहिँ यहाँ आउनुभएछ हाम्रो कर्मचारी महोदय। अनि उहाँलाई चाहिँ त्यहाँ लोड गरेर हामीले पठाइदिँदैछौँ। अरू चाहिँ हामीले सब ड्याङ ड्याङमा लगेर चाहिँ टाक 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 झारिदिनु पर्ने हुन्छ। एक दुई सयजनाको लागि चाहिँ यो फाइलहरू है त हाम्रो कर्मचारीहरूको लागि। अनि यहाँनिर चाहिँ गाडी आएको उपलक्ष्यमा यो पानीको गाडी लिएर आएको रहेछ होइन, प्लास्टिक लिनलाई। अनि पानी गाडी लिएर आएको बेला पानी पनि सदुपयोग गर्नु पऱ्यो भनेर चाहिँ यहाँ बोतल सोतल थाप्दैछौँ। अनि पानी सानी हाल्नुपर्ने हुन्छ, टक्क चिसो पानी हो यो, फेरि एकदम अर्ग्यानिक पानी हो, कहाँ माथि पहराबाट झरेको पानी हो यो चाहिँ। फेरि ग्रिसको चाहिँ एकदमै सुन्दर पहराबाट चाहिँ झरेको प्योर मिनरल वाटर भन्दा पनि प्योर वाटर हो यो चाहिँ। अनि यो कुल वाटरलाई चाहिँ हामी हानेर चाहिँ टक्क होइन चिसो बनाएर चाहिँ हामी चाहिँ कामतिर लाग्यौँ है त गाइज।
यहाँ सप्लायर्सले चाहिँ माल लिएर गइसक्यो उता होइन। हाम्रो गाडी चाहिँ अगाडि बढिरहेको छ है, यसरी टक्क गाडी अगाडि हिँडिरहेको छ। ठाउँ ठाउँमा लगेर ठक्क माल झारिदिनु पर्ने हुन्छ। यहाँ दाजुले फालिदिइराख्नु भएको छ। ल टक्क।
त्यही हो। अनि त्यो अहिलेको प्लास्टिक, त्यो कालो प्लास्टिकमा चाहिँ के हो भन्नु ठान्नु भएको होला, यो सेतो प्लास्टिक हो। त्यहाँनिर चाहिँ यो ड्याङहरूमा त्यसरी छोपिदिनु पर्ने हुन्छ।
यो चाहिँ माटोको पोका, यो माटोको पोका होइन, के भन्छ अरे यसलाई साँच्ची? यो
साकुला, साकुला।
सागुला। ल माटोलाई सागुला कस्तो ठाउँमा आइयो उहाँका है, माटोलाई सागुला, सागुला लाने।
खतरा ठाउँमा आइएछ होइन, सागुला।
अनि त्यो प्लास्टिकले छोपिसकेपछि यसरी त्यो टनेललाई चाहिँ यसरी टक्क बन्द गरिदिने प्लास्टिकले। अनि त्यसपछि हाम्रो ग्याङ चाहिँ बाबाई गर्दै रुमतिर लाग्यौँ। काम सकियो आजको।